यतिखेर चाहिँ बाबु भेट्यो। ओइ कहाँ गयो तिमीहरू बाबु? ल हेर्नु, यस्तो यसरी भेटिएको छ। ल हेर्नुहोस्, बल्ल चाहिँ बाबु चाहिँ अल्मलिएको बाबुलाई चाहिँ दिदीले भेट्नु भएको छ।
फोटो खिचौँ ल, यहाँ बस्नु, फोटो खिचौँ।
त यता ल ल है, बल्ल भेट्यो।
यहाँ फोटो सबैजना यता बस्नु त, फोटो उठाउँ।
ल हेर्नु, ल कहाँ कहाँ गयो?
ल आइज, आइज। तिमीहरू किन यसरी हिँडेको जिनिस?
म आफै ल्याएको।
कसले
एउटा मान्छेले क्या
त्यसो भने त तिमीहरू यस्तो पढ्ने मान्छे त्यो त जताभावी हो।
मान्छेसँग सोधे सोधे
अब त्यसो नभन्नु जेनिस, लास्ट टाइम है, अबदेखि है।
अनि के अरे कहाँ कहाँ गयो बाबु, कहाँ गयो तिमी?
आफै लिएर आइदिएको हामी।
कसले लिएर गएको सुरुमा तिमीलाई? बिहान हिजो हेर त मम्मी रोएको रोइ हराएर तिमी कसले लिएर गएको तिमीलाई भन त?
कसले लिएर आइदिएको रे?
एउटा मान्छे
चिन्छ? त्यो मान्छे चिन्छ?
को मान्छेले लिएर गएको तिमीलाई?
हामीलाई त सौरा
अनि नचिने मान्छेसँग किन हिँडेको त? केमा लिएर आइदिएको?
राति कहाँ बस्यो तिमीहरू राति?
केमा लिएर आइदिएको?
कसले? सुन न, तिमीलाई छ नि सुरुमा कसले लिएर गएको भन त तिमीलाई? आफन्तहरू यतिखेर यति हेर्नुहोस्, यतिखेर यो ठ्याक्कै यो आइरन यो देवौली हो, देवौली भन्छ, देवौलीको चौतार हो।
बाबु भेटिसक्यो, मैले भेटिसकेँ। यो के भन्ने ठाउँ हो यो? देवलीमा
यतिखेर चाहिँ बाबु
चौतारामा हिँडिरहेको रहेछन् दुई तिनजना नै।
राति म लिएर आउँछु तपाईँ ठाउँमा। तपाईँ कहाँ कार्यालय हो?
यिनीहरूलाई पुलिस चौकी लानु हुन्न क्या?
हजुर
सुन्नु न, यिनीहरूलाई पुलिस चौकी लानु हुन्न क्या?
भेट्यो।
यिनीहरूलाई पुलिस चौकी लानु हुन्न, यिनीहरूको चाहिँ ऊ हुन्छ नि त।
जेनिस, बाबु जेनिस भेटिएको छ। बाबु खुसी छौ नि होइन?
सर बाटो जानुपर्छ, आवाज मेरो।
अब कतै हिँड्ने होइन बाबु, यता हेर त कान्छा जेनिस, जेनिस होइन, जेनिस अब तिमी कतै हिँड्ने होइन है।
हजुर हजुर
लवकुश भनेको
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
बिदा भयो त्यो दिन जान पाइएन। अनि हिजोको दिन चाहिँ बाबु र नानीलाई तिमीहरू स्कुल जाओ, म चाहिँ 11 बजे काम भएर 11 बजे म स्कुल आउँछु भनेपछि म स्कुल गएको हो। स्कुलमा गएर अनि सर खाना खान जानुभएको रहेछ। अनि सरलाई धेरै बेरसम्म कुरेँ मैले। अनि कुरेर सर आउनुभयो। सर आएपछि अब तपाईँको बाबुलाई पढाउन त सकिएन, यस्तो यस्तो बिठाइ गर्यो बियो गर्यो भनेर सिसी क्यामेरा त्यो मोबाइलमा देखाउनु भएको थियो। तर मैले मोबाइलमा राम्रो गरी चाहिँ बाबुको भेष चिनिनँ, नचिनेको कुरा अब नजिकबाट नै राम्ररी हेरिनँ मैले। अब टाढाबाट मोबाइलमा देखाउनु भएको थियो। तिनजना बुढाहरू चाहिँ त्यो चौरमा यताउति गरेको चाहिँ देखेको हो। अनि अब उसले के गर्यो के गरेन त्यो केही मलाई नै थाहा छैन। जुन दिन सुरुको दिन निकाल्दा दिन पनि मलाई फोन गरेको होइन सरले, निकालेर रहेछ। बाबाले उहाँ काम गर्नुहुन्छ उहाँले, अनि उहाँले काम गरेको ठाउँमा बाबु रुँदै आएछ। अनि आएपछि बाबा चाहिँ जानुभएछ। अनि बाबाले गएर अब के भन्नुभयो मलाई थाहा छैन। त्यो चाहिँ सरले हिजो कुरा गर्नुभयो, बाबा उहाँको जुनिसको बाबा नि आउनुभएको थियो अरे, खै के के भन्नुभयो भन्ने कुरा गर्नुभयो। अनि मैले भने उहाँको बाबा अब उहाँलाई राम्रो गरी केही पनि थाहा छैन, किनभने उहाँले के बोल्दा के हुन्छ उहाँलाई थाहा छैन, त्यति बोल्न अब जान्नु भएको छैन भनेर मैले अब सिधा कुरा भनेँ। उहाँलाई त्यति थाहा छैन केही पनि। अनि त्यो कुरा भन्दाखेरि ठिकै छ, उहाँले भन्नुभएको कुरा नि मलाई माइन्ड गर्दिनँ, म उहाँले भनेको कुरा नि माइन्ड गर्दिनँ।
एकछिन दाइ झन् झन्
अब बाबुलाई मैले जुन दिन सिसीके क्यामेरा हेरेको दिन चाहिँ मैले एक झापड हानेको हो बाबुलाई, त तैँले यस्तो गर्छन् त गोरु भनेर यसरी मैले पिटेको हो भनेर अस्तिको दिन भन्नुभयो, हिजो त्यो भन्नुभयो सरले। सरले हिजो त्यसो भनेपछि अब अरू कुरो मलाई केही थाहा छैन, तपाईँको बच्चालाई सम्झाउनु अब थाहा छैन भनौँ भने उसलाई सबै कुराको छ, नलेजहरू सबै छ। अब खेत जोत्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, उसलाई सबै कुराको ज्ञान छ। तर पढाउन हामीले सकेन, कति एउटै कुरा घोटाउँदा नि पढाउन सकेन भन्नुभयो। अब भोलिको दिनमा अब अरू दुइटालाई चाहिँ हामीले यहाँबाट स्कुलबाट निकालिदिने नै हो, यस्तो गरेपछि अब दुइटालाई चाहिँ राख्दैनौँ। बाबु चाहिँ सानो क्लासमा पढेको हो, अब त्यसलाई के सजाय दिने हो र हामीले बाबुलाई चाहिँ भोलिदेखि पठाइदिनु भनेर मैले टाई बेल्ट अनि आइडेन्टिटी कार्डको पैसा तिरेर खाजाको पैसा तिरेर अनि म हिजो 1 बजेर 1, 1:30 भएको थियो म स्कुलबाट निस्केर हिँड्दाखेरि। अनि म निस्केर हिँड्दा अब मेरो हात अलिकति उ भएर साइकल चलाउन नमिलेको भएर म बाटोबाट हिँड्दै हिँड्दै घरमा सासू मम्मी हुनुहुन्थ्यो, सासू मम्मीलाई फोन हानेँ। स्कुलबाट निस्केदेखिबाट फोन हानेँ। अब मैले घर पुगिन्जेलसम्म काम गर्ने ठाउँ पुग्नुन्जेलसम्म मम्मीले उठाउनु भएन। अनि मम्मीले बल्ल बल्ल भिडियो कल गरेपछि उठाउनु भयो। अनि मैले बाबुलाई मम्मी बाबु स्कुलबाट घर आएको छ अरे, अनि त्यो कतातिर छ हेर्नु है, त्यसलाई स्कुलबाट घर पठाइदिनु भएको अरे। अब म सरासर आउँ भने यत्रो बाटो त्यहाँबाट हिँडेर जा, हिँडेर आइजे, घाम छ किन आउन परेर, अब पछि नि काहीँ जाने बच्चा होइन, यतै वरिपरि हिँड्ने, हिँड्नलाई हिँड्छ एकदम हिँड्ने डुल्ने। अब बेलुका चाहिँ ऊ जसरी नै घरै आइपुग्छ कि, जहाँ गए पनि जहाँ जे गर्न गए पनि ऊ घर आइपुग्छ बेलुका।
हिँड्नलाई चाहिँ हिँड्ने सुसुस गर्ने।
हिजो दिउँसो चाहिँ कति बजेसम्ममा देख्नु भएको छ तपाईँहरूले?
हिजो दिउँसो अब मेरो आँखाले देखेको भने बिहान बाबुलाई 8 बजे म सँगै बिहान 7 बजे बाबुलाई काम गर्ने ठाउँमा लिएर गएर मैले 8:30 बजे बाबुलाई उहाँबाट काम गर्ने ठाउँबाट तिमीहरू स्कुल जाओ, म 11 बजे आउँछु भनेर मैले बाबुलाई 8 बजेदेखि मैले बाबुलाई देखाएको छैन।
12 बजीसम्म देखायो हामीले,
अरूले चाहिँ 12 बजे
अरूले 11-12 बजीसम्म देखेको रे।
12 बजीसम्म देखायो हामीले त्यहाँ।
यहीँ घर वरिपरि
घर आफ्नै उसकै अन्टीले बाबुलाई घर आएर कपडा फेरेको, स्कुलको ड्रेस सुद्धा फेरेर बाबु त काहीँ नजाए, तैँले गर्दाखेरि यो देशीको घुँडाले गर्दाखेरि देशीको घुँडाहरूसँग तँ हिँड्छस्, तैँले गर्दा तँलाई गाल आउँछ, तैँले बिहो नगरे नि गाल आउँछ, तँ यसरी नहिँड है, तँलाई यसरी हिँडेर बिहो गऱ्यो भने पुलिस आएर लिएर जान्छ भनेर नि सम्झाएको अरे उसले। अब त्यो सम्झाउँदा नि अब उसलाई सम्झना आएन।
तपाईँ स्कुल जाँदाखेरि बाबु चाहिँ स्कुलमा थिएन 11 बजे?
त्यतिखेरदेखि थिएन बाबु, थिएन स्कुलमा, थिएन बाबु, थिएन।
ए
मैले बाबु स्कुल आ होला भने मैले, अनि सरहरूले बाबुलाई बोलाउनु न त, के अरे अर्को सर त्यो मेन त्यो प्रिन्सिपल ठुलो सर चाहिँ हुनुहुन्न थियो, अर्को सरले बाबुलाई बोलाउनु न त भन्नुभयो।
सायद
अनि बाबुलाई म बोलाउन गएँ। अनि बोलाउन जाँदा देउरानीको छोरी वहीँ पढ्छ, अनि रितिसका जोनिस दादालाई बोलाउ त भने जोनिस दादा त घर जानुभयो, दादालाई सरले पठाइदिनु भयो घर भनेपछि म भित्र गएर बसेर बाबु त घर गइसक्यो भने अब मेरो मन आएपछि नै छोरो त घरै आउँथ्यो, हिजो नि घरै आयो भन्ने सोच भयो मलाई। म आफूले काम गर्न जाने, घर आएपछि नआए भए पो कहिले आएको छैन भन्ने हुन्थ्यो, हिजो त अब घरै आयो भन्ने सोच भयो मलाई। बेलुका 6 बजे 6:30 बजे मम्मीले फोन गरेर जोनिसलाई कहीँ नै भेटेन भनेपछि अब म झ्याम्रेबाट हिँड्दै खोज्दै खोज्दै हेर्दै हेर्दै आएँ। अब आएर यहाँ आएपछि हल्ला हल्ला भयो, पुलिसहरूलाई बोलाइयो। अब सबजना आज बिहानदेखि सरहरू नि आउनुभयो, सरहरू नि बिहान आउनुभएको थियो। सर पनि अब मैले पिट्या छैन भन्नुभएको सरले चाहिँ अब त्यही एक झापड मैले हानेको हो जुन दिन सिसी क्यामेरा हेरेँ त्यो दिन सरले पनि नराम्रो कुरा केही भन्नुभएको छैन। सरहरूले एउटा के गरिदिनु भयो भन्दा जुन दिन गल्ती गरेर त्यो दिन मलाई मात्रै फोन गरिदिनु भए भए पनि म जान्थेँ नि त जहाँ पुगे पनि। मैले त्यो भन्न मात्रै खोजेको हो कि जुन दिन बाबुले हो मेरो बाबुले गल्ती गरेन नि भन्दिनँ, गल्ती गरे होला, बच्चा हो गल्ती गरे होला, तर सरहरूले निकाल्ने बेलामा तँ घर जा भनेर निकाल्ने बेलामा मलाई बोलाइदिनु भए त म जान्थेँ नि त। मलाई नै नबोलाइदिएपछि त म कसरी जाने, मलाई नै थाहा नभएपछि, मलाई थाहा नभएको भए थाहा भएको भनेको उहाँ जानुभएछ साउभाटामा बाबु रुँदै आएपछि अनि उहाँ जानुभएछ स्कुल, अनि उहाँको साउले मलाई फोन गर्नुभयो, खै छोरो रुँदै आएको रे, कता स्कुलबाट गेट सेट भाँच्या रे, बाबु त निकालिदिए अरे सरले, तिमी जानुपर्ने हो कि भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ, अरूले मलाई सरले गर्नु भएन। अनि उहाँले त्यसो भनेपछि बाबा जानुभयो भए त केही टुङ्गो लिएर आउनु होला नि त, जो गयो नि एकजना जाने हो, बाबा जानुभयो यो भए भनेर त पक्कै भन्नु होला नि त भनेर म गइनँ नगएको कुरो। म फेरि त्यहाँ कामको विषयले अन्त पनि हिँड्न परेको थियो, म अन्त अन्त सामानहरू लिन गएँ। अनि बेलुका घर आएँ, बेलुका नि ऊ राम्रै छ, केही पनि भनेन, मैले बिहे गरेको छैन, सरले मलाई यत्तिकै पिट्नु भयो, गाली गर्नुभयो, मैले केही गरेको छैन, म राति मलाई डर लाग्दैन, म 5 बजे त्यहाँ जान मलाई डर लाग्दैन भन्यो बाबुले। त कहाँ रहेछ भने पुलिसले लिएर जान्छ नि तँलाई, म सिसी क्यामेरा हेरेपछि तँ रहेछ भने के गर्ने त, पुलिस बोलाएर पठाइदिनु। ल मैले गल्ती गरे भएदेखि मलाई पुलिस बोलाएर पठाइदिनु, तर सरले झुटो बोल्नु भएको रहेछ भने सरलाई नै पुलिस बोलाएर पठाइदिन्छु म भनेर भने त्यसले। अनि त्यसो भन्नु हुँदैन भन्ने गाली गरेँ। अब भोलिपल्ट एकादशी त्यत्तिकै रमाइलो, बाबु कहीँ गएको छैन, अब यतै हामीसँगै हिँड्ने ओर्ने खाने, बिहान मसँगै काममा गयो, मसँगै आयो, आएर यताउति भयो। हिजो चाहिँ अब 11 बजी स्कुल पठायो, बिहान 8 बजे मैले उहाँबाट पठाएर
अनि ऊ स्कुलबाट आएपछि हजुरहरूले चाहिँ देख्नु भएको थियो?
स्कुलबाट आएर
होइन, देखाएन, बिहान देखायो 12 बजीतिर। हामी दिउँसो घर थिएनौँ,
मैले देखेको।
दिउँसो आएको थिएँ स्कुलबाट
बिहानको 12 बजीतिर 11:30 त्यो 11:45तिर चाहिँ मैले देखाएको हो। अन्त मैले सरहरूले
दिउँसो 11, 11:30 बजे चाहिँ त्यो घरमा आएर कपडा सपडा फेरेर अनि फेरि त्यो गएको हो 11:30 बजे।
11:30 बजेपछि देखिएन।
11:30 बजी। सुन्नु न, म के अरे
त्यो बच्चाको अन्टी भनेको को हुनुहुन्छ? ए
कति बजीसम्म देख्नुभयो हजुरले?
बाबु स्कुलबाट आएपछि हजुरले उसलाई भेट्नुभयो कि भेट्नु भएन?
भेटेँ। मैले त्यसलाई सम्झाएँ, बाबु यताउता नहिँड, त्यो देशीको बच्चाहरू पनि आयो, देशीको बच्चाहरू आएपछि तिनीहरू एकदम बदमास छ, बदमास, तिनीहरू बदमासले गर्दा तँ पनि बिग्रिस्, यसरी नहिँड, अबदेखि घरमै बस अनि भनेर भनेपछि अनि अब अटेरी बच्चा मानिँदैन। म फेरि अर्को भारी घाँस लिन गएँ, घाँस लिन गएपछि उता घरतिर गयो, अनि घरमा भएपछि त त्यतै बस्ला भन्ने ऊ भयो मलाई पनि।
घरमा नि मम्मीले देख्नु भएन।
अनि घाँस लिएर आएपछि त्यो देशीको दुईटा बच्चा त्यहाँबाट पछि फिलिल्ल गयो, जोनिस जोनिस भनेर बोला। अब अघि पछि पनि तिनीहरूसँगै बस्ने हिँड्ने गर्थ्यो।
हजुरहरूको आशंका चाहिँ तिनीहरूसँगै ऊ पनि गयो भन्ने छ।
तिनीहरूसँगै तिनीहरूले जोनिस जोनिस भनेर बोलाएको।
त्यही सँगै गयो भन्ने।
अनि त्यो दुईटा बच्चाको परिवारले के भन्नुहुन्छ?
त्यो भुराहरूको नाम के हो दुईजनाको? लवकुश हो। ए भने त्यो बाबु पहिला हराउने यताउति घर नआउने दुःख दिने गर्थे गर्दैन?
बाबुको आएपछिको बिहेभियर कस्तो छ?
बाबु आएपछि त अब त्यस्तो हिँड्नलाई हिँडिरहन्छ,
ज्ञानी भएर त बस्थेन, चकचके यताउता घाममा हिँड्ने यताउता हिँडिरहने, तर जहाँ गयो नि घरमा
बच्चाको त स्वभावै हो।
भनेपछि नसम्झिने के त्यो, अब सोचै
एकहोरो खाले,
मलाई गाली गर्छन्, म घर जान
दबाई पनि खान्छ त्यो छाडे रोगको दबाई।
ठिक छ। त्यो के अरे अब खोजी कार्य कस्तो भइरहेको के छ भन्नु त, कहाँ कहाँ खोज्नुभयो?
हाम्रो वडाबाट उबाट सबै हामी सकेसम्म यताउता सबै खोज्यौँ, कहीँ पनि पत्ता लागेको छैन। अब अहिले पुलिसहरू
ल ठिक छ, ठिक छ है।
खबर गरे हो त्यो कहीँबाट केही पनि। बिहान चाहिँ यताबाट यो बाटो बाटो जाँदाखेरि त्यो बिस्कुट फ्याक्ट्रीको त्यो यतापट्टि होटल छ, त्यो होटलमा त्यहाँसम्म तिनवटा भुरा उहाँसम्म।
कहाँ होटलमा?
होटल भनेको यो
यतापट्टि त्यहाँसम्म पुग्यो,
त्यहाँसँग पुगेको
अरूले देखेको।
खान भन्ने त त्यो जुन बिहे गर्न जाने दिनको बच्चा हिँड्ने बच्चा अर्कै भयो, अहिले हिँड्ने भनेको अर्कै बच्चा भयो।
यहाँको दुईटा बच्चाहरू भने चाहिँ के
जुन दिन स्कुल गएको भने चाहिँ त्यो दिन अर्कै बच्चा, ठुलो बच्चा।
दर्शकबिन, भेटी हराएको बच्चा भेटिएको छ। हाम्रो आदरणीय दाजु हुनुहुन्छ वडा अध्यक्ष, उहाँले एकदमै एकदम सक्रिय बिहानदेखि लागिरहनु भएको छ। बच्चाहरूको खबर पाइसकेपछि कहाँ हुन्छ फोन गरेर होइन, अहिले हामी बच्चालाई खोज्नको लागि जान लागिराखेका छौँ। यतिखेर चाहिँ जानकारी पाए अनुसार चाहिँ यो सौरा साइडतिर चाहिँ बच्चा अल्मलिएर बसेको चाहिँ हामीले खबर पाएका छौँ। त्यो खबर पाउन साथ हामी वडा अध्यक्षज्यू हुनुहुन्छ र आफन्तहरू लिएर चाहिँ जान लागिराखेका छौँ। हामी बाबु चाहिँ भेटिएको खबर हामीलाई चाहिँ सूचना प्राप्त भएको छ। सामूहिक सञ्जालमा चाहिँ जब बाबु हराएको भन्ने सूचना फोटोहरू नम्बरहरू सार्वजनिक गरिएको थियो। त्यसपछि
ड्याम साइड
चाहिँ हामी आफन्त मम्मी हुनुहुन्छ,
मम्मी उहाँ हो,
मम्मी उहाँ हुनुहुन्छ। हजुर चाहिँ बाबुको छिमेकी पनि हुनुहुन्छ।
म छिमेकी हो,
र जोनिस तिमल्सिना सँगसँगै दुईवटा लवकुश भन्ने भाइ चाहिँ हराएको र अब अहिले चाहिँ ठ्याक्कै सौरा त्यो ड्याम साइडतिर चाहिँ निकुञ्ज साइडमा चाहिँ त्यहाँ अल्मलिएर बसेको दुईजना बाबुहरूलाई चाहिँ हामीले चाहिँ अब चाहिँ त्यहाँ उद्धार गर्नको लागि लिनको लागि गएका छौँ। र विशेष त रत्ननगर वडा नम्बर 3 को वडा अध्यक्ष सोहेन्द्र खरेल दाजुले बिहानैदेखि यो कामलाई एकदमै चासो तरिकाले चाहिँ हेर्नु भएको छ। यतिखेर परिचित पत्रकार मञ्चका अध्यक्ष पनि हुनुहुन्छ ओमनाथ सापकोटा। र यतिखेर चाहिँ बाबु त्यहाँ अल्मलिएको र त्यहाँ कसैले देखेको खबर पाउन साथ आफन्त पनि एकदम खुसी हुनुहुन्छ। अब चाहिँ हामी चाहिँ त्योतर्फ जान लागेका छौँ।
भुले पनि होला नि के, अब जान त सक्यो आउन सकेन कि।
बच्चा लिन चाहन्छु यहाँ है। म हजुर अहिले पछि फोन गर्छु श्रीमान, प्लिज यार।
ए ल ल
समातेर राख्नु हुन्न प्लिज यार।
रोक्नु रोक्नु, यतिखेर चाहिँ भेटिएको छ, यतिखेर चाहिँ बाबु भेटियो। ओइ कहाँ गयो तिमीहरू बाबु? ल हेर्नु, यसरी भेटिएको छ। ल हेर्नुहोस्, बल्ल चाहिँ बाबु चाहिँ अल्मलिएको बाबुलाई चाहिँ दिदीले भेट्नु भएको छ।
सबैजना यता बस्नु,
ल बल्ल भेट्यो। ल हेर्नु, ल कहाँ कहाँ गयो?
मान्छेसँग सोधे सोधे
अनि के अरे कहाँ कहाँ गयो बाबु, कहाँ गयो तिमी?
लिएर आइदिएको हामीलाई।
कसले लिएर गएको सुरुमा तिमीलाई? बिहान हिजो हेर त मम्मी रोएको रोइ हराएर तिमी कसले लिएर गएको तिमीलाई भन त?
कसले लिएर आइदिएको रे?
एउटा मान्छे
चिन्छ? त्यो मान्छे चिन्छ?
को मान्छेले लिएर गएको तिमीलाई?
हामीलाई त
नचिने मान्छेसँग किन हिँड्ने त? केमा लिएर आइदिएको?
राति कहाँ बस्यो तिमीहरू राति?
केमा लिएर आइदिएको?
कसले? सुन न, तिमीलाई छ नि सुरुमा कसले लिएर गएको भन त तिमीलाई?
मैले भनेको थियो जोनिस घर जा
अँ
यो रवि सरलाई फोन गर्नु न।
त भनिरहेको थियो होइन, मान्दैन त
ए होमनाजी,
अँ पुलिस
जोनिसलाई भने।
रवि सर बिष्टलाई फोन गर्नु
तिमीलाई
तिमीहरूलाई कसैले केही गर्दैन, अब ढुक्क भयो। ल ल घर जाने अब भइसक्यो।
न। ल बिष्टलाई फोन गर्नु, बिष्टलाई फोन गर्नु, बिष्टलाई फोन गर्नु न।
तिनजना
ल ल आइज बाबु, ल
आउने होला त्यो।
घर फोन गरिदियो, घर फोन गरिदियो, घर पनि
ल भयो, ल ल ल ल
घर फोन गरेर भेट्यो भनेर है।
यिनीहरू हराएको यहाँबाट।
ल एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ बिहानदेखि नै बाबु हराएकोमा एकदम खटेर लागिरहनु भएको छ, एउटा चाहिँ सच्चा जनप्रतिनिधिको काम गरिरहनु भएको छ है।
यो एकदम हामी
एकदम तपाईँलाई चाहिँ
3 नम्बर हाजीपुर।
यसलाई भात खुवाएर स्कुल जान पाएन भने स्कुल जा भनेर खाना खुवाएर पठाएको मान्छे यता।
हो फोन हानिदिनु त।
ए सौराबाट यतापट्टि आखा भनेर अनि हामी यताबाट आएको।
हो नि।
यो चाहिँ तपाईँको बच्चा?
अँ हराएको हराएको अब
भइसक्यो, अब केही हुँदैन। यो बिरामी छ धेरै यसलाई चिसोमा राख्नु त एकछिन, त्यो बिचरा।
भन है,
ल बस एकछिन, ल तिमीहरू अब घर जाने हो, मम्मीसँग ल बस। ल
अटिन्छ हाम्रो काखामा बसाउला नि त्यो भाइलाई। आफन्तहरू यतिखेर यति हेर्नुहोस्, यतिखेर
बाबु भेटिसक्यो, मैले भेटिसकेँ। यो के भन्ने ठाउँ हो यो?
आइरन फ्याक्ट्री
यिनीहरू
यो ठ्याक्कै यो आइरन यो देवौली, देवौली हो, देवौली भन्छ, देवौलीको चौतार हो।
देवलीमा
सौरातिरबाट आएको।
यतिखेर चाहिँ बाबु
चौतारामा हिँडिरहेको रहेछन् दुई तिनजना नै।
राति म लिएर आउँछु तपाईँ अठामा। तपाईँ कहाँ कार्यालय हो?
यिनीहरूलाई पुलिस चौकी लानु हुन्न क्या?
हजुर
ल
सुन्नु न, यिनीहरूलाई पुलिस चौकी लानु हुन्न क्या?
भेट्यो।
नलाने
यिनीहरूलाई पुलिस चौकी लानु हुन्न, यिनीहरूको चाहिँ दिमाग ऊ हुन्छ नि त।
जेनिस बाबु जेनिस भेटिएको छ। बाबु खुसी छौ नि होइन?
सर बाटो जानुपर्छ, आँखा मेरो।
अब कतै हिँड्ने होइन बाबु, यता हेर त कान्छा जेनिस, जेनिस होइन जेनिस, अब तिमी कतै हिँड्ने होइन है।
हजुर हजुर जेन
लवकुश भनेको हो।
हेलो,
यी दुइटा
ल है, अब तिमीहरू कहीँ कतै हिँड्ने, घर छोडेर हिँड्ने होइन, मम्मीले भनेको मान्ने, सरहरूले भनेको मान्ने है।
त्यो भुराहरू भेटियो।
है बाबु कान्छा हेर है, अब के अब बाबु सुन त
यो के अरे मैदा सौराबाट रहेछ।
अब त घर हिँडिहाल्यो।
अनि यहाँ सोहेन्द्र दाई हामी आएको पुलिस चौकीबाट यहाँ ठ्याक्कै बाटोमा भेट्यो, त्यो डिलिट गर्दै हुन्छ।
है, है एकदम है, अब त्यहाँ यताउति हिँड्ने है
सुन्नु त
है।
बाबुआ खुसी के बात, जेनिस हमारे पास बड़ी है।
ल ल ल, होइन नगरे नि हुन्छ, केही छैन।
है तेरिका कहाँ हो तपाईँ?
ल ल है जेनिस भेट्यो है एकदम।
किन नि
ओ यहाँबाट
हो र?
यो पुलिस सुन, तपाईँ फोन नगर्दै यहाँ आइसक्यो कि?
ल ल भेट्यो भनेर भन्नु त। ल यहाँ यो
रोकिहाल्छ नि, रोको।
दे बाउली
ऊ लिएर के देबोल लिएर
हजुर ल बाबु जेनिस है एकदम।
हामीहरू मान्छेसँग सोधेर त्यो बाटो, त्यो टाढी जाने बाटो कता छ?
बोलाउन
त्यसको नम्बरै छैन कि मसँग।
टाढी जाने बाटो सोध्दै सोध्दै आएको अनि।
यसको बाउलाई नि फोन गरिदिनु पाएन।
बिचरा यिनीहरूलाई बाटै थाहा रहन्छ यार, नत्र हिजो बेलुकै घर आउने।
कसले? अँ यिनीहरू बाटो, तिमीहरू बाटो थाहा नभएको घर आउने?
हामी त मान्छेसँग सोधे सोधे आएको टाढी कहाँ,
बाटो
अँ
हामीहरू यतै आएको। 4 बजे रातिको हामीहरू उठेको।
हजुर आउन श्रीमान,
अनि के खायो त तिमीहरूले?
हामीहरू त्यो चाहिँ मान्छे दिदीहरूले किन्थ्यो, झनले बहीले खाएन हामीलाई।
बच्चाहरू यहीँ हामीसँग आउनु। अँ आइस
हो अनि घर छोडेर हिँड्ने हो त? हिँडेपछि खाँदैन। खाना खाएर स्कुल जाऊ बाबु भनेर मैले खाना खान दिएको होइन तिमीलाई हिजो? अनि स्कुल जाने कि सौरातिर घुम्न आउने त?
है अब नजाऊ है छोडेर है जेनिस गुड है।
तिमीहरू त अब हामी ठुलो मान्छे भएर फर्किने हो भनेर हिँडेर त त्यहाँबाट मैदा फेरि बिसु फेट्ने हो।
भाइ।
ए नछोड है, छोडा है अब तपाईँको छोरा होइन
यता पुलिस कहाँतिर आउनु
है, नछोड है अब है एकदम है, कहाँ कि अलिक केयर गर है।
मम्मी छैन, अब म काममा हिँड्या हुन्छु, अब कुन बेला आउँछु होइन।
हो ल ल ल।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।